अहिले मतान्तर एकदमै अगाडि देखिएको छ, सम्भवतः जित्नुहुन्छ होला। उहाँबाट चाहिँ अपेक्षा के छ? अब जस्तो पछिल्लै जुन अवस्था भयो त्यही अवस्था सिर्जना होला अथवा त्यही अवस्था नहोला, उहाँबाट चाहिँ के अपेक्षा गर्नुभएको छ यहाँहरूले चाहिँ?
देश भताभुङ्ग बनाइएको छ, देश तहस नहस बनाइएको छ। अब उहाँले गर्ने भनेको सुशासन। सुशासन भएपछि धेरै कुराहरू हुन्छ, सुशासनभित्र धेरै कुराहरू हुन्छ। एकैचोटि देश स्विजरल्यान्ड र सिङ्गापुर बन्ने होइन, त्यो अपेक्षा चाहिँ नेपाली समाजमा छ भने त्यागिदिइहाल्नु। सुशासन मात्रै भएर यो देशलाई अब टुकु टुकु हिँडाइयो भने मात्रै पनि नि त्यही हो परिवर्तन। त्यहाँबाट हामी समृद्धि, त्यहाँबाट हामी उसमा चाहिँ जाने हो। त्यस कारणले गर्दाखेरि उहाँले के दिनुहुन्छ भन्ने होइन, उहाँले दिने भनेको मैले देखेको चाहिँ सुशासन दिनुहोस्, नेपाललाई सुशासन दिनुहोस्, त्यति चाहिएको हो। त्यति भइसकेपछि नेपाली समाजलाई कतै घुमाउने भन्ने कुरो हामी छौँ।
जस्तो भाषण सुन्दा सुन्दा, गफ सुन्दा सुन्दा झापा 5 पनि आक्रान्त रहेछ भन्ने बुझ्यो नि यहाँबाट। एउटा केपी शर्मा ओली कहिले पनि बोलेर नथाक्ने, जुनसुकै कुरामा पनि टिक्का टिप्पणी गर्ने, आफ्नो मत राख्ने हुनुहुन्थ्यो भने अर्को यहाँ आएर तपाईँको क्षेत्रबाट उम्मेदवारी दिनुभयो, बोल्नु भएन। जनताहरूले एउटै स्टेजमा जुन प्रधानमन्त्रीका उम्मेदवारहरू डिबेट गर्नुपर्छ भन्नुभयो, बोल्नु भएन। उहाँले कतै गएर त्यस्तो कुनै ठुला भाषण पनि सुनाउनु भएन। कुनै जनताहरूलाई म सिङ्गापुर बनाइदिन्छु, म चाइना बनाइदिन्छु अथवा त्यो किसिमको त्यो भिजन पनि देखाउनु भएन। तर पनि झापा 5ले किन पत्याइरहेको छ? जुन किसिमको अहिले मतान्तर देखिएको छ त्यो त अनपेक्षित भयो।
अनपेक्षित र अपेक्षित मतान्तर नै हो। र चाहिँ के छ भने उखान टुक्का, भाषण, गाली गलौज, अनि त्यसपछि तर्क वितर्क होइन, अनि हानाथाप है, त्यस्तो त्यो गरेर हामी उदाउने होइन। हामी काम गरेर देखाउने हो। काम गरेर देखाउने मान्छेले कहिले पनि बोल्दैन, बोल्न जान्दैन। काम गर्ने मान्छेले बोल्न जान्दैन है।
12,000 मत ल्याएर त उहाँले 12,000 मत ल्याएर त उहाँले सुरु गरिसक्नु भएको थियो।
मै पनि बोल्न जान्दिनँ, म पनि भाषण गर्न जान्दिनँ। यो अहिले विचार दिएँ नि, भाषण चाहिँ गर्न आउँदैन मलाई, किनभने भाषण गर्ने बित्तिकै ताली खानु पर्यो, ताली खानका लागि गाली गर्नै पर्यो, ताली होच्याउनै पर्यो होइन। अनि स्टेजमा गयो, बुममा गयो, अनि केपीलाई के अरे ऊ प्रचण्डलाई हान्नुपर्ने छ कि शेरबहादुरलाई हान्नुपर्ने छ कि होइन, यसो हाने जस्तो गर्यो।
अन्य दलका नेताहरू
अनि कस्तो के भयो, मैले हानेको ठिकै भयो भनेर बेलुका त्यहाँ आएर चाहिँ के छ भने रुम जोडेर रक्सी खायो होइन। यस्तो खालको यो भ्रम, यो ठगी, राजनीतिक ठगी भन्छु म। यो राजनीतिक ठगी आजका मितिदेखि अब बन्द हुँदैछ। अब नेपाली समाजले सुशासन र काम खोज्छ, काम दिने।
एकै थाल एकै थोकको सब्जी खाँदा खाँदा वाक्क भएर वाक्क ब्याक्क भएर चाहिँ अब यिनै उहाँकै जनता, उहाँले नै सिकाउनु भएको जनता हो होइन। एउटा जुत्ता फ्याँक्दाखेरि पनि मलाई भोट दिन्छन् मेरा झापाका जनताले भन्नुभएको थियो, तर यसपालि दिएछन् क्यार जस्तो पनि लाग्दैछ होइन। तर एउटा के छ भने हाम्रो सोचाइमा अब नयाँ हामीले प्रधानमन्त्री छान्ने हो।
झुटो आश्वासन दिनुभयो उहाँले।
हाम्रो झापा जिल्लाका जनताहरूले एउटा विश्वको प्रधानमन्त्री एउटा 35 वर्षको युवालाई छान्नु भएको छ, सबैभन्दा देशमतीको कान्छो होला होइन। अब त्यो सबै कुरा थाहा छैन मलाई, तर संसार विश्वलाई चिनाउने एउटा प्रधानमन्त्री छानेको छ।
कान्छो संसारको कान्छो।
हामी सबैजना यही गौरव मान्नुपर्छ होइन। र हामीले अब हाम्रा छोराछोरी परदेशको ठाउँमा गोली खाएर बस्नु नपरोस् होइन। अहिले पनि टार्गेट छ, हाम्रा छोराछोरी बाहिरै छन्, नेपालमै हाम्रा छोराछोरीले रोजगारी पाउनु पर्यो। र हामीसँगै जे जस्ता छन् हाम्रा बाबुआमाले छोराछोरी बाहिर भएर लास रुँगेर बस्नुपर्छ, छोराछोरीलाई पर्खिँदा कति दिन लास रुँगेर बस्नुपर्छ त्यो कुरा हजुरहरूलाई पनि थाहा होला होइन। त्यसरी रुङ्नु नपरोस्, युवाले काम पाउन्, बुढाबुढीलाई त्यही अनुसारको राहत पाउन्, एउटा नेपालमै मजदुरी काम अब जे होस् विदेशको जतिको त नहोला होइन, विदेशको जतिको तलब त नमिल्ला, तर पनि घर परिवार चल्ने एउटा रोजगारी दिनु।
विदेशमा गएकालाई राम्रो होस्, राम्रोसँग जाउन्, राम्रोसँग आउन्। विदेशीहरू चाहिँ विदेशमा गएका नानीहरूले दुःख नपाउन्।
अनि
तपाईँहरूलाई कतिको उत्साह छ? तपाईँहरूले जुन अघि भन्नुभयो पावर देखाउने कुरा गर्नुभयो, ओलीले एउटा जुत्ता राख्दा पनि यहाँनिर म जित्छु भन्दै गर्दाखेरि जुन तपाईँले ब्यालेटमा त्यो पावर देखाइदिनु भयो, अहिले बालेन शाहले जित्दै गर्दा कतिको उत्साहित छन् झापा 5 का जनताहरू?
हामी उत्साही छौँ।
यस्तो क्या, यस्तो त्यो भनेको चाहिँ के हो भने पहिला अब ओलीज्यू नै भनेर हामी मरिहत्ते गरेकै हो, हामीले जिताएकै हो
हजुर हजुर।
तीन पल्ट चारपल्ट दिउँ, उहाँलाई नै भोट दिएको हामीले।
चार चारपल्ट होइन। त्यो उहाँले जब जुत्ता फ्याँक्दा पनि मलाई दिन्छन् भन्ने उहाँले पहिलाको कुरा मात्रै सोच्नुभयो, पछिको कुरा सोच्नु भएन। त्यही भएर नेपाली जनता, झापाली जनता पनि अलिकति दिमाग आएर अहिले अब छोराछोरी बुढाबुढी के रहेछ त भन्ने ती 76जना नानीहरू मरेको तिनीहरूको रगत सबैकामा बसेर यो हुँदैछ होइन।
झापाली पनि लाटा छैनन्, बाठै छन्, लाटा छन् भनेर मेरै
अब प्रगति केही न केही गर्नुहुन्छ। अब नयाँ बालेन शाह प्रधानमन्त्री हुनुभयो भने देशका लागि विकास होला होइन।
भन्ने आशा व्यक्त गर्दछौँ,
अब घुसखोरी यस्तै यताउति अब त्यो दुनियाँभरि केही भयो भनेदेखि अब लपन छपन चल्दैन पनि होला होइन। त्यसमा सबैले रोजगारी पाउन्, नेपालमै आफ्नै ठाउँमा प्रगति गरून्, विकास गरून्, देशको घुसपेस नचल सायद उहाँले गर्नु न पनि, किनभने पहिल्यै अन्तर्वार्तामा दिनुभएको थियो 5 तला घर छ, एउटा गाडी छ भन्नुभएको थियो। अब इन्जिनियर जस्तो पढेको मान्छे होइन, त्यसमा पनि राम्रै होला होइन। हामीले अब भएन भने पछि हामी 5 वर्षमा त फेर पाइहाल्छौँ त,
भन्ने आशा छ हामीलाई।
भनेपछि
फेर्ने त हो नि हाम्रो त
आशा चाहिँ
बालेनले इमान्दारपूर्वक आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने विश्वास छ।
होइन। गर्नुहुन्छ भन्ने विश्वास छ हामीलाई, त्यही विश्वास छ।
हुन्छ भन्ने आशा छ हामीलाई।
र झापाका जनताले विश्व चुनाइदिए राम्रो हुन्थ्यो होइन, चिनाउनुहुन्छ होला झापाका जनता।
एकै उत्साहको अलिकति
अन्त नेपालभरिको के हो मलाई थाहा छैन, कसले जित्छ कसले हार्छ मलाई त्यो थाहा छैन, तर झापा जिल्लामा चाहिँ राजसभाको प्रधानमन्त्री बालेन शाह भएको सबैलाई हेर्न मन छ र हामीलाई पनि हेर्न मन छ।
दर्शकबिन देख्न सक्नुहुन्छ यो उत्साह होइन, यो उत्साह कतिको उत्साहित हो भन्ने मात्रै जोड्छ है। कतिको उत्साहित हुन्छ बालेन शाहको जुन यो नतिजा आउँदै गर्दा?
हामीहरू चाहिँ उत्साही नै छौँ।
हजुर
उहाँ आएर राम्रो काम गर्नुहुन्छ भन्ने आशा गर्दछौँ हामी।
उत्साहित त यहाँको जनताले देखाइहाल्यो नि।
हजुर
सबै यहाँका जनताहरूले सबैले उहाँहरूलाई नै खुसी मनाउनु भएको छ, आउनुहुनेछ, उहाँ प्रधानमन्त्री बन्नुहुनेछ भन्ने सबैलाई उत्साहका साथ गौरव लाग्दछ।
हजुर। हजुरलाई के छ? हो हस् हजुर
अब यस्तो माछा देख्दाखेरि दुला हात, सर्प देख्दा पाखा हात, संसदमा पनि मुद्दा लडिरहने, यता निर्वाचनमा पनि हार स्वीकार नगर्ने दोहोरो झेपाराको भूमिका खेल्नुभएको थियो केपी ओलीले।
हजुर।
केपी ओलीले 46 सालदेखि यहाँ 48 सालदेखि चुनाव लडेर जानुभएको, 64 सालमा हार्नुभयो।
मेरो त तातो नि धेरै।
त्यस पछाडि मेरा दास हुन् जनता भने जस्तो सोच्नु भएको थियो, तर यसपालि 82 सालको युवाहरूले र परिवर्तन यो देखाइदिएको छ क्या।
हजुर यता हेर्नु।
यो अहिले यसको परिणाम कस्तो आउँदो रहेछ, सधैँ जनता दास हुँदा रहेनछ नि त।
हजुर हजुर।
नेताका घरमा चाहिँ भरे गएर उता शेरबहादुर देउपा र केपी ओली चाहिँ मिलेर लाखौँको रक्सी खाने, यता बाहिर बाहिर चाहिँ भण्डाफोर गर्ने जस्तो गर्ने, जनता झुक्क्याउने, सधैँ दास बनाएको यसपालि जनताले प्रतिफल दिँदैछन्।
छ है अवस्था।
मिलनजी, यहीँ म त अगाडि यहाँ चुनाव यहाँ गर्ने ठाउँ कहाँ इर्की?